यो ट्रेनिङ दिने कुरा छ होइन, तपाईँले चाहिँ आफै सेयर गर्दै बुझेर त्यो किसिमको ट्रेनिङ दिनुभयो कि कुनै एडभान्स लिनुभएको थियो र अहिले सिकाइरहनु भएको छ?
अब यस्तो छ, हामीले एउटा म आफै पनि एउटा मस्तिष्क पक्षघात प्रभावित बच्चाको अभिभावक हो। म आफ्नै बच्चालाई चाहिँ स्याहार गर्दा, फिजियोथेरापी गर्दाखेरि देशका विभिन्न ठाउँहरूमा योसँग सम्बन्धित कार्यक्रममा समावेश भएँ होइन। सँगै हाम्रो मस्तिष्क पक्षघात स्वावलम्बन समूह धापाखेल छ, त्यहाँनिर हामीले गएर बेसिक लेभलको फिजियोथेरापी, एडिएल एक्टिभिटिज अनि आइपिबिटी यिनीहरू सबै तालिमहरूमा चाहिँ म समावेश भएर बच्चाहरूसँग विगत 5 वर्षदेखि, योभन्दा पहिला चाहिँ हामीले दिवा स्याहार केन्द्र भन्ने थियो होइन, त्यसमा चाहिँ काम गर्दै थिएँ र अहिले भर्खरै मात्रै यो स्रोत कक्षा सञ्चालनमा आएको र यहाँ चाहिँ म आफू प्रतिस्पर्धाबाट छनौट भएर स्रोत कक्षाबाट पनि मैले नै सेवा दिन लागिरहेको छु।
जस्तै अब यो खेलाउने होइन, हावभाव बानी बेहोराको कुरा त छँदैछ, भनेपछि पुस्तकहरू किताबहरू पढाउने त्यो गर्न सकिन्छ कि सकिँदैन?
अब यस्तो छ, बच्चाहरूको अवस्था हेरेर त्यस्तो पढ्ने खाले अलिकति बौद्धिक क्षमतालाई अलिकति अगाडि बढाउने खालको बच्चाहरूलाई चाहिँ त्यो पनि गराइन्छ होइन। अब तर धेरैजसो चाहिँ हाम्रो सेन्सेसनमा काम गर्ने बच्चाहरूको छुवाइमा होइन, अनि उनीहरूको एडिएल एक्टिभिटिजहरूमा चाहिँ धेरैजसो काम हुन्छ।
जस्तो अब चाहिँ के भने महानगरले गरिदिइसकेपछि अहिले सरलाई पनि सोधिहालेँ, यहाँहरूलाई आर्थिक अथवा अरू भारहरूका कुराहरूमा के कस्तो चाहिँ सहजता भयो? अब आजबाट यो त मेयर साहबले उद्घाटनै गर्नुभयो, भनेपछि यहाँको संरचना के के छ र अब हजुरहरूलाई के सहजता हुने भयो?
हजुर, अब अहिलेलाई त हामीलाई ठिकै छ, ऱ्याम्पहरू बनेको छ होइन, बच्चाहरूलाई व्हिलचेयरमा जान पनि सहजै छ। तर एकदमै गाह्रो खड्कीको विषय भनेको हाम्रा बच्चाहरू यहीँ नजिकका छैनन्, चितवन जिल्लाभरि छरिएका बच्चाहरूलाई समेट्ने हाम्रो उद्देश्य हो होइन। त्यसको लागि अब एकदमै पहिला चाहिँ यातायात भइदियो भने यो सेन्टरको सेवा लिन बच्चाहरू आइपुग्न सक्छन् होइन। त्यो आइपुगेपछि अनि बच्चाहरूलाई गर्ने कुरा त अब यहाँ छँदैछ, उनीहरूलाई दैनिक एउटा रुटिन बनाएर एउटा पहिला सुरुमा सर्कल टाइम उनीहरूलाई राइम्सबाट सिकाउने हुन्छ होइन। अनि त्यसपछि दैनिक जीवनयापनका क्रियाकलापहरूलाई ब्रस गर्ने, कपाल कोर्ने होइन, खाना खान सिकाउने, टोइलेट जान सिकाउने, यस्ता क्रियाकलापहरू चाहिँ हामीले बच्चाहरूको अवस्था हेरेर रुटिनमा, जस्तै धेरै बच्चाहरूको टोइलेट कन्ट्रोल छैन, टोइलेट ट्रेनको लागि हामीले रुटिन गरेर आइराखेका छौँ होइन। बिहान आउने बित्तिकै अनि 2-3 घन्टापछि सेरेज गराएर त्यसरी काम गर्छौँ। अनि अब सेन्सेसन कसैलाई छुवाइको अनुभूति नै छैन, त्यहाँ उसलाई पोकेको दुखेको त्यस्तो अनुभव छैन, त्यो पनि हामीले अब खस्रो चिजहरू, नरम चिजहरू, तातो चिसो त्यो मिलाएर बच्चाहरूलाई छुवाइको माध्यमबाट पनि सिकायौँ। सँगसँगै खेलाउनाहरू छन्, अब खेलाउनाहरूको माध्यमबाट रङहरू चिन्ने होइन, अनि खेलाउना नै अब सबै भाँडोमा राख्ने झिक्ने यस्ता खालका सिपहरू जुन